नमस्ते। केही दिन अगाडि साउदी अरबको जेद्दामा अमेरिकी र चाहिँ युक्रेनी प्रतिनिधिहरूको एउटा बैठक भयो र त्यसले रुससँग एक महिने युद्धविराम गर्ने सहमति गर्यो। त्यसमा रुसको उपस्थिति थिएन। अब यो अमेरिकनहरूको एउटा प्रवृत्ति कस्तो देखिन थालेको छ भन्छ भने यो सहमतिले एक महिने अस्थायी युद्धविराम भनेका छन्। ट्रम्पको किताबमा एउटा बडो चाहिँ हास्यास्पद होइन, त्यो प्रवृत्तिको हिसाबले धेरै भयानक खतरनाक, सामर्थ्यको हिसाबले हास्यास्पद एउटा मनोविज्ञान उनको विकास भएको देखिन्छ कि मानव सबै फैसला उनीहरू आफै गर्न सक्छन्, उनले नै गर्नुपर्छ। अहिले यसमा धेरै टिप्पणी भइरहेको छ। 11 मार्चमा जिद्दामा भएको यो बैठकपछि जो 30 दिने युद्धविराम भनियो, यो सहमतिपछि अमेरिकाले जुन सहयोग युक्रेनलाई निलम्बन गरेको थियो त्यो फेरि बहाली गरेको छ। जस्तो गुप्तचर सहयोग, गुप्तचरी सहयोग अथवा चाहिँ अरू विभिन्न खालका सुरक्षा सहयोगहरू अथवा युक्रेनलाई दिएको सहयोग जारी राख्ने भन्ने चाहिँ अमेरिकाले भनेको छ। र यसलाई चाहिँ सम्बन्धित पक्षहरू अथवा युद्धरत पक्षहरूको सहमतिमा यसको समय बढाउन सकिने भनेको छ। सहमतिमा बढाउन सकिने भन्ने कुरा त्यहाँ कोट गरिएको छ। अब त्यो सहमतिपछि जेलेन्स्कीले पहिलेको ट्विटरमा लेखे, यो युद्धविराममा मिसाइल, ड्रोन र बम हमला सबैतिर लागू हुनेछ यो युद्धविराम भनेका छन्, अथवा हवाई, जल र स्थल तिनटै क्षेत्रमा यो लागू हुनेछ भन्ने उनले चाहिँ घोषणा गरेका छन्। त्यसपछि यिनी तिनै क्षेत्रका पुरै फ्रन्ट लाइन जो अगाडिका युद्ध मोर्चाहरू हुन् सबैमा लागू हुने भनेको छ। र सम्झौतामा उनी दुईटाको सहमतिमा रुस यो समितिको अधीनमा रहेको छ भन्ने भाषा छ। भाषा हेरौँ, सहमति गरेका छन् अमेरिकन र युक्रेनीहरूले, अनि रुस त्यो सहमतिको अधीनमा छ भन्ने चाहिँ तपाईँको भाषा छ। अनि यो सहमतिलाई दुनियाँमा धेरै विश्लेषकहरूले खिल्ली उडाइरहेका छन्। उनले के भनिरहेका छन् भन्छ भने यो युद्धविरामको सहमति युक्रेन र अमेरिकाका बीचको युद्ध हो कि यो युक्रेन र रुसका बीचमा चलिरहेको युद्धमा चाहिँ युद्धविराम गर्ने भनेको हो। रुस त्यो युद्धविरामको छलफलमा सामेल छैन, सहमति गर्छ अमेरिका, अनि रुसमाथि यो लागू हुन्छ, त्यो यसको अधीनमा छ भनेर चाहिँ घोषणा गर्छन् जेलेन्स्की भएको छ हैन। अब आएका समाचार अनुसार जो समाचार बाहिर आएका छन्, रुसले अमेरिकाबाट जानकारी प्राप्त भएपछि टिप्पणी गर्ने बताएको छ। पुटिनले सामान्यतः वार्तालाई हामी समर्थन गर्छौँ भनेका छन्। रुस कहिले पनि वार्ता र सम्झौताको विरुद्धमा थिएन, थिएन मात्रै होइन कि त्यसले त टुङ्ग्याउन, जस्तो मैले मिन्स्क सम्झौता र इस्तानबुल सहमति दुईटाको कुरा पढे पनि सबै बुझिन्छ, रुस युद्धको पक्षमा कहिले पनि थिएन। भइदिएको भए त्यो मिन्स्क र त्यो युक्रेनमाथि हमला सुरु गरिसकेपछि 1.5 महिनापछि भएको इस्तानबुल सम्झौतामा रुसले हस्ताक्षर गर्ने पनि थिएन। अब वार्ता अमेरिका कसरी प्रस्तुत हुन्छ एउटा कुरो उनले त्यो भनेका छन् र अमेरिकाका विशेष दूतले तपाईँको रुसीहरूसँग भेट्ने, त्यहाँ भएको सबै कुरो ब्रिफिङ गर्ने, रुसीहरूको कुरो सुन्ने छ। र सहमतिमा यो सहमति युक्रेन र अमेरिका बीच भएको सहमतिमा युक्रेनले सुरक्षा ग्यारेन्टी मागेको थियो अमेरिकासँग, त्यो भनेको रुससँग लडिदिनुपर्छ भन्ने थियो उसको। अमेरिकाले त्यो मानेन, हामी सुरक्षा ग्यारेन्टी दिन सक्दैनौँ, किन सुरक्षा ग्यारेन्टी दिएपछि त रुससँग भिड्नु पर्यो, त्यो अमेरिकाले दिएन। र रुबियो जो चाहिँ ट्रम्पका मन्त्री छन्, विदेश मन्त्री, उनले भनेका छन् अब भकुन्डो रुसीहरूको खुट्टामा पुगेको छ। अब उनीहरूले कता फाल्छन्, कसरी फाल्छन् त्यो उनीहरूको कुरा हो। युक्रेन चाहिँ अस्थायी युद्धविराममा सहमति भएको छ भनेर चाहिँ रुबियोले भने। अब बीबीसीले कसरी व्याख्या गरेको छ भन्छ भने बीबीसीको प्रतिक्रिया, अब बीबीसी त भित्रैदेखि इच्छुक त छैन, जस्तो युरोपियनहरू सत्ता र मिडियाहरू त सबै त्यो युक्रेन सम्झौता वा त्यसलाई टुङ्ग्याउने कुकुरको विरुद्धमै छन्, खुलेआम विरोधै गर्दै आएका छन्। अब बीबीसी पनि त्यही भित्र पर्छ। उसले के भनेको छ, त्यहाँ चाहिँ तत्काल युद्धविराम भन्ने शब्द प्रयोग गरिएको छ भनेर व्यङ्ग्य गरेको छ र उसले अनुमान अर्थ लगाएको छ यो अमेरिकी आशय रुसले हामीले भनिसकेपछि यो मानिहाल्नुपर्छ भन्ने खालको अमेरिकन आशय देखिन्छ, किन्तु तत्काल भन्ने शब्दले त्यही बुझाउँछ। उनको बिचमा सहमति भयो, यसलाई रुसले तत्काल चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ भाषा सहमतिमा परेको छ। र अब त्यो सहमतिमा एउटा अर्को कुरा पनि छ, त्यो जेलेन्स्कीको प्रस्तावमा राखिएको छ, वक्तव्य, संयुक्त वक्तव्य भनौँ न सहमतिभन्दा पनि। त्यसमा चाहिँ अब शान्ति वार्तामा युरोपियन प्रतिनिधिहरूलाई पनि सामेल गर्नुपर्छ भन्ने चाहिँ जेलेन्स्कीको माग पनि त्यो संयुक्त वक्तव्यमा राखिएको छ। त्यो अमेरिका र जेलेन्स्कीको युक्रेनको सहमति होइन, त्यो युक्रेनी प्रतिनिधिहरूको चाहिँ तपाईँको माग भनेर चाहिँ त्यसमा हालेको छ। अब रुसीहरूले धेरै पहिलेदेखि आफ्ना धारणा स्पष्ट पारेका हुन्, नयाँ कुरो केही पनि छैन। उनले पहिलो कुरो अब हुने वार्तामा अमेरिकाको जो रक्षा मन्त्री छन् किथ केलाग, उनलाई प्रतिनिधिको रूपमा हामी स्वीकार गर्दैनौँ। रुसले प्रश्न भनिदिएको छ, त्यो अमेरिकालाई हामी स्वीकार गर्दैनौँ, किन ऊ युक्रेनको पक्षमा रुसका विरुद्ध अनर्गल कुरा गर्दै आएको पात्र हो। त्यस्तो पात्र वार्तामा बसेर कुनै पनि सहमति हुँदैन। त्यसकारणले अमेरिकनहरूले किथ केलागलाई आफ्नो प्रतिनिधि मण्डलमा सामेल गर्न सक्दैनन्। सामेल गरे भने रुस चाहिँ त्यो वार्तामा बस्दैन, रुसले धारणा ल्यायो। अर्को रुसले के भनेको छ भन्छ भने जसरी मिन्स्क सम्झौतालाई यिनले रिअर्गनाइजिङ रिग्रुपिङको अवसरको रूपमा उपयोग गरे, अब हुने सम्भावना त्यही हो। जस्तो अहिले त युक्रेन त अस्तव्यस्त छ, नेटवर्क सबै छिन्नभिन्न छन्, हतियारहरू चौपट छन्, हतियार छैनन्, जस्तो सेनामा मान्छे छैन। कुर्स्कमा सबभन्दा श्रेष्ठ तहको सेना कुर्स्कमा पठाएको, अस्ति त्यो पाइपलाइनबाट अपरेसन सम्पन्न गरेपछि 10,000 युक्रेनी सेना पुरै रुसको घेरामा छन्। कि मर्ने कि आत्मसमर्पण गर्ने भन्दा अर्को उपाय छैन, त्यहाँबाट निस्किने हालतमा उनीहरू छैनन्। यो सबै चिजलाई चाहिँ ठिकठाक पार्ने यो षड्यन्त्र मात्रै हुन सक्ने सम्भावना प्रबल छ। अब रुसले के पनि भनेको छ भन्छ भने युक्रेन द्वन्द्व युक्रेनसँग मात्रै जोडिएको मुद्दा होइन, यो चाहिँ सोभियत सङ्घको विघटनपछि रुसका विरुद्ध नेटोले जुन षड्यन्त्र गर्दै आयो अमेरिकाको नेतृत्वमा र आफ्नो वचनप्रति विश्वासघात गर्दै नेटोको जो विस्तार गर्यो त्यो पनि पूर्वी युरोपमा समस्या त्यहाँबाट उत्पन्न भएको छ। त्यसकारणले समस्या जहाँबाट आएको छ त्यसलाई समग्रमा समाधान नगरिकन हामी सम्झौता गर्दैनौँ, रुसले प्रश्न भनेको छ। यो त कस्तो हुन्छ भन्छ भने नत्र युक्रेनसँग एकचोटि अहिले गर्ने, उनलाई अप्ठ्यारो परेको छ गर्ने, अनि अरू जम्मै समस्या वरिपरि हुन्छन्। रुसको घेराबन्दी छँदैछ, घेराबन्दी बन्दैछ। पूर्वी युरोपका लगभग सबै देशलाई नेटोमा उनले सामेल गरेका छन्। अनि त्यसपछि युक्रेन युद्ध टुङ्गिन्छ, उनीहरू आफ्नो तयारीमा फेरि लाग्छन्। रुस विरुद्ध घेराबन्दी, चारैतिर घेरा फेरि तयारीमा लाग्छन्। त्यसकारणले समग्र समाधान नभइकन हामी यो चाहिँ युक्रेनसँगको के अरे चाहिँ युद्ध बेरा वा कुनै निष्कर्षमा हामी जान सक्दैनौँ, प्रश्न पारेको छ। रुसले के पनि प्रश्न पार्यो अहिले भन्छ भने रुसले जति पनि युक्रेनी जमिन हिजोको एकीकरण गर्यो, रुस त्यहाँबाट पछि हट्दैन, त्यो छोड्दैन।
डोनबास, जेपोरेजिया र खेर्सोन जो चारवटा प्रान्त छन् त्यसको किनारमा फाटफुट्ट केही ठाउँमा अहिले पनि युक्रेनी सेना छ। युक्रेनी सेना त्यहाँबाट निस्कनुपर्छ, किनभने ती सबै प्रान्तहरू जर्मन सङ्घबाट रुसमा मिलिसकेका छन्। युक्रेन त्यहाँ बस्न पाउँदैन। यो 30 दिने वार्ताको निम्ति। त्यसपछि जो कुर्स्कमा अहिले युक्रेनी सेना घेराबन्दीमा पर्यो त्यो के हुने त? पुटिनले आत्मसमर्पण गर, होइन भने मर भनेका छन्। अब त्यसलाई सर्लक्क फर्केर हामी युक्रेन जान दिँदैनौँ, होइन? जेलेन्स्कीहरूले फाइदा त्यहाँ उठाउँछन्। घेराबन्दीमा परिसकेको 10,000 सेना, अब त्यो 10,000 सेना सिद्धियो भने युक्रेनको तपाईँको ढाडे भाँचिन्छ। किन युक्रेनको सबैभन्दा श्रेष्ठ, सबैभन्दा माथिल्लो दर्जाको सेना कुर्स्कमा उसले पठाएको थियो अगस्तमा। त्यसकारणले त्यो मामिला स्पष्ट हुनुपर्छ। युद्ध विरामका नाममा खुरुखुरु उनलाई युक्रेनभित्र चाहिँ फर्किन हामी दिँदैनौँ लगायत अब वार्तामा बसिसकेपछि उनका पहिलेदेखिका एजेन्डा आफै क्लियर छन्। यो अब वार्तामा बस्ने शर्त भए यिनी। र उनले के पनि भनेका छन् रुसीहरूले, जस्तो 2000 किलोमिटरमा लडाइँ भइरहेछ, युक्रेनसँग 2000 किलोमिटरको सिमाना जोडिन्छ। अब त्यो सेनाहरू बसेर अथवा कुनै प्रतिनिधि बसेर र त्यो मोनिटरिङ त हुन्न, त्यो अब्जर्भेसन त हुँदैन, सुपरभिजन। त्यस कारणले सेटेलाइटबाट मोनिटरिङ गर्नुको विकल्प छैन, होइन? त्यसमा सहमति नभइकन हुँदैन। र उनले भनेका छन् युद्ध विराम भयो भने शान्ति सेनाको नाममा युक्रेनभित्र कुनै विदेशी सेना आउने कुरा हामी स्वीकार गर्दैनौँ। जस्तो युरोपियनहरू त्यो खोजिरहेछन्, युद्ध विरामको मौका उठाएर त्यही फाइदा उठाएर जस्तो बेलायतले फ्रान्सले त सेना पठाउने घोषणा गरेका छन्, युद्ध विराम भयो भने हामी युक्रेनमा कुनै विदेशी सेना आएको हामी स्वीकार गर्दैनौँ, हामी त्यसमा वार्ता गर्दैनौँ। यो अब वार्तामा बस्नुको निम्ति उनले सारेका शर्त। र अब वार्तामा बसिसकेपछि उनका आफ्ना पुरानै कुरा छन्, जस्तो युक्रेन नेटोमा सामेल नहुने त्यो सबैको सहमति हुनुपर्छ, युक्रेनलाई तटस्थ देश घोषणा गर्ने त्यो सबैमा सहमति हुनुपर्छ, र त्यसपछि युक्रेनको गैर नाजीकरण, पश्चिमाहरूले युक्रेनको सेनालाई पनि नाजीकरण गरेका छन्, त्यसको अन्त्य हुनुपर्छ। अब यस्ता चिजहरू राखेको छ। अब त्यो त्यसमा सहमति भएन भने त्यो स्थायी सम्झौता हुने सम्भावनै छैन। त्यसकारणले अर्को कोणबाट हेर्ने हो भने युक्रेनमा जो शान्तिको निम्ति वार्ता वार्ता भन्दैछन् नि, अब यो मैले सम्भावना कहीँ पनि देख्दिनँ, यो सम्भवै छैन। किन मुद्दा यति हल्का होइन। जस्तो यहाँ चाहिँ हामी देख्छौँ नि नेपालमा यो दलाल भाडाको जत्थासँगको लडाइँ होइन, यो चाहिँ सामान्य सडक तताएर दबाब दिएर प्रेसर अथवा चाहिँ तपाईँको केही गरेर भइहाल्छ, कुनै चाहिँ इन्डियन अमेरिकनको साथ लिएर भइहाल्छ कि भन्ने जो कतिपय मान्छेको बुझाइ छ त्यो सस्तो बुझाइ हो। अब बिग्रिसकेका चिजहरू धेरै गहिरा हुन्छन्, धेरै जटिल हुन्छन्, तिनको समाधान गर्नुको निम्ति त्यही ढङ्गले प्रयत्न गर्नुपर्छ। युक्रेन द्वन्द्व सामान्य ढङ्गले समाधान हुने मुद्दा होइन, यो हुन सक्ने सम्भावना देख्दैन, त्यसको टुङ्गो युद्धबाटै लाग्छ, युद्धबाटै लाग्छ। रुसले बारम्बार के भनेको छ भन्छ भने अब युक्रेनसँगको लडाइँ वारपारमा पुर्याइन बिचमै छाडियो भने वा रुस चाहिँ फेरि पछि हट्ने वा यसलाई बिचमै अधकल्चो छाड्ने हो भने त्यसको अर्थ हो रुसको समाप्ति। पुटिनले भनेका छन् रुसको अन्त्य, अर्को कुरो केही पनि छैन। अब हामी त्यो गल्ती गर्ने पक्षमा छैनौँ। अब रुसले धारणा स्पष्ट पारेको छ। म अलिकति केही समाचार रुसीहरूको मनोविज्ञान बुझ्नुको निम्ति, जस्तो आरटीले 13 मार्चमा लेखेको NATO preparing under water attacks against Russia. अब रसियनहरू उनको चाल बुझिरहेछ, यतातिर वार्ताको निम्ति यो जाल फ्याँकिरहेछन्, अर्कोतिर पुटिनका सल्लाहकार निकोलाई पत्रुसेभले के भनेको छन् रे, नेटो देशहरूले युक्रेन युद्धलाई जमिनबाट अन्यत्र मोड्नको निम्ति बाल्टिक सागरमा रुसी पनडुब्बी वा जहाजमाथि हमला गर्ने गराउने र रुससँगको लडाइँ समुद्रमा केन्द्रित गर्ने षड्यन्त्र योजना बनाइरहेका छन् भनेर उनी बोले।
त्यसको कारण के त भन्छ भने समुद्रमा रुसलाई समुद्रमा तान्ने। अब त्यति भएपछि के हुन्छ भन्छ भने युक्रेनमा जमिनबाट रुस निस्किनुपर्छ अथवा त्यहाँको शक्ति चाहिँ तपाईँको सिफ्ट गर्नुपर्छ, स्थानान्तरण गर्नुपर्छ र युक्रेन अगाडि बढ्ने चाहिँ तपाईँको मौका पाउँछ भन्ने हिसाबले समुद्रमा लडाइँ तान्ने योजना उनले बनाइरहेका केही सबुतहरू हाम्रो हातमा आएका छन् भन्ने कुरा उनी बोले। रुस यति सशङ्कित छ, यति चाहिँ तपाईँको सतर्क छ। अनि अर्को आरटीले 13 चाहिँ मार्चमा जस्तो यो अमेरिकाको जो प्रस्ताव भयो युक्रेनसँग 30 दिने युद्धविराम, अब त्यसका बारेमा पुटिनले दिएका प्रतिक्रिया रुसी मिडियामा आएका छन्, त्यसलाई आरटीले छापेको छ। रुस अल्पकालीन युद्धविराममा जाँदैन, पुटिनको एउटा प्रतिक्रिया मैले पहिले भने। स्थायी समाधानका लागि मात्रै हामी वार्ताको निम्ति तयार छौँ, हामी अस्थायी समाधानमा जाँदैनौँ। दुईटा कुरा पुटिन बोले। र रुसले के भनेको छ, युक्रेनको यो सहमति अमेरिकाको धम्की र दबावबाट मात्रै भएको छ, युक्रेन युद्ध अन्त्य गर्ने पक्षमा छैन। जस्तो अस्ति पनि ट्रम्पले सुरुमा प्रस्ताव राख्दाखेरि युक्रेनले त्यही ट्रम्पसँग जो वादविवाद भयो वासिङटनमा, त्यही बेला पनि जेलेन्स्कीले युद्धविरामको प्रस्तावको विरोध गरेका थिए। हामी युद्धविराममा रुसीसँग वार्ता गर्दैनौँ, यसलाई युद्धबाटै टुङ्ग्याउनुपर्छ, युद्धविराममा जान हुँदैन। युरोपियन युनियनले पनि त्यही भनेको थियो, जेलेन्स्कीले पनि त्यही भनेको थिए। त्यसकारणले यो अमेरिकाको दबाब थेग्न नसकेर युक्रेनले गरेको सहमति हो, उसको नियत युद्धलाई टुङ्ग्याउने भन्ने छैन, पुटिनले त्यो भनेका छन्। नचाहेर गरेको छ। सङ्कटका सुरुदेखिका कारणहरूलाई नसमेटेर अबको वार्ता हुन सक्दैन, जो मैले अगाडि भने, त्यसबाट शान्ति आउँदैन। अर्को जमिनी वास्तविकता हेर्नुपर्छ। मैले भने नि जति रुसले भूभाग लग्यो त्यसमा वार्ता हुँदैन, त्यसमा तपाईँको के अरे सहमति हुँदैन, तिनी मुद्दामा वार्ता हुँदैन। अब उनले के भनेका छन् रुसीहरू भन्छ भने अब यो 30 दिनभित्र युक्रेनले गर्ने के, लामबन्दी गर्ने अथवा सैन्य भर्ती गर्ने, रिक्रुट गर्ने, फेरि सेना त्यहाँ छैन, एकदम कमजोर भइसकेको छ, सङ्ख्या निकै घटिसकेको छ। लामबन्दी गर्ने, आपूर्ति लजिस्टिक चाहिँ सामानहरू चाहिँ तपाईँको बढाउने, घेराबन्दीबाट भाग्ने, धेरै ठाउँमा युक्रेन सेना घेराबन्दी छ, त्यहाँबाट उम्किने, युक्रेनीहरूलाई विदेशीहरूले प्रशिक्षण दिने, होइन, त्यही फाइदा उठाएर उनीहरू यसैमा जाने हो, होइन, यसमा हाम्रो सहमति हुँदैन। यसैमा उनीहरू जान्छन् भन्ने रुसीहरूले किन किटान गरिरहेछन् भन्छ भने 30 दिनको अस्थायी युद्धविराममा यी उनीहरूले भन्ने गरेका कुराहरू हुने छैनन् भन्ने कुरा पनि त्यहाँ छैन र त्यो हुन नदिने कुनै आधार पनि त्यहाँ प्रस्तुत गरेको छैन। युद्धविराम त गर्ने, तर रुसीहरूले भने जस्तो उनीहरू पुनर्सङ्गठित हुने दिशामा जाँदैनन् भन्ने कुरा, यो कारणले त्यो दिशातिर जान दिइने छैन भन्ने कुरा त केही पनि छैन। त्यहाँ त युद्धविराम मात्रै छ, हात हतियार पड्काउन छोड्ने कुरा त्यति मात्रै छ। त्यो उसमा रुसीहरू जाँदैनन्, नजाने भनेका छन्। त्यसपछि अर्को एउटा आर्टिकल समाचार, Putin lists guarantees Moscow wants for 330 days ceasefire. केही ग्यारेन्टीका सूचीहरू पुटिनले सार्वजनिक गरेका छन् प्रतिक्रियाका रूपमा। उनले युद्धविरामको समर्थन गरे पुटिनले। अघि नै भने चाहिँ लामबन्दी आपूर्ति प्रशिक्षण नहुने ग्यारेन्टी चाहियो। त्यो ग्यारेन्टी के हो? त्यो युद्धविराम गर्नुभन्दा पहिले ती ग्यारेन्टी स्पष्ट हुनुपर्छ। मैले भने लामो छ, सिमाना लामो जोडिएको छ, त्यसलाई मोनिटरिङ गर्ने एउटा सेटेलाइट प्रविधि नभइकन त्यो मोनिटरिङ गर्न सम्भव छैन। अब त्यो कुरा चाहिँ उल्लेख हुनुपर्छ र कुर्समा जो घेराबन्दी छ त्यसमा प्रश्नता हुनुपर्छ। त्यो घेरामा फसेको मान्छेलाई हामी त्यसै जान त दिँदैनौँ। उनीहरू जघन्य अपराध, विशेष गरेर सिभिलियनहरू, सर्वसाधारणहरूको धेरै सङ्ख्यामा उनले हत्या गरेका छन् त्यहाँ बसेर। अब या त उनले आत्मसमर्पण गर्नु पर्यो, हामी युद्धबन्दीको व्यवहार गर्छौँ, होइन भने लड्नु पर्यो, होइन कि जित्नु पर्यो कि सबै सकिनु पर्यो।
होइन। अब अर्को वार्ता त्यहाँ हुँदैन। किन भन्छ भने जेलेन्स्कीले के भनेको थिए कुर्स्कमा यत्रो दुस्साहस किन गर्यौ त गएको अगस्तमा भन्दाखेरि रुसले क्रिमियादेखि लिएर यो चारवटा प्रान्त जो लग्यो त्यो फिर्ता लिनको निम्ति बार्गेनिङ पोइन्ट बनाउनुको निम्ति रुसी त्यो भूभाग हामीले कब्जा गरेका हौँ। अब रुससँग वार्तामा बसेपछि अब त्यो हामीले फिर्ता दिने भएपछि त हामीलाई फिर्ता दिनु पर्यो, हामीले त्यसको निम्ति हमला गरेका हौँ भनेका छन् उनले पटक पटक जेलेन्स्कीले। अब अहिले त उनको त्यो हमला यति आत्मघाती भयो कि अब त्यहाँ भएको बचे खुचेको त्यो 10,000 सेना पनि अब समाप्तै हुने दिशातिर गयो। अब घेराबन्दीमा पुगिसकेको छ। जेलेन्स्कीले जे सोचेका थिए त्यो ठ्याक्कै त्यसको नतिजा उल्टो भइसकेको छ। अब रुसले युद्धविरामको नाममा त्यसलाई छोड्ने सम्भावना पनि छैन। त्यो पुटिनले चाहिँ स्पष्ट पारेर उनले के भने भन्दाखेरि अब ट्रम्पसँग यो भित्रको सबै कुरो के हो, अमेरिकाको ट्रम्पसँग विस्तृत छलफल नभइकन यो बारेमा कुनै निष्कर्षमा पुग्न सकिन्न, त्यो ट्रम्पसँगै कुरो हुनुपर्छ। अब यहाँ एउटा अर्को दृश्य के देखिया छ भन्छ भने युरोपियन युनियन, हुन त मैले बारम्बार भनेको छु युरोपियन युनियन अथवा युरोप त्यो कुनै स्वाधीन क्षेत्र पनि होइन, त्यसको आफ्नो स्वतन्त्र चिज केही पनि छैन संरचना, त्यो अमेरिकाको उपग्रहका रूपमा उनीहरूले दोस्रो विश्वयुद्ध काम गर्दै आएका छन्, उनको आफ्नो सेनै पनि छैन। तर यो बिचमा अहिले युरोपभरि नवोदारवादी सत्ता भएको हुनाले ट्रम्पसँग पौठेजोरी खेले, जेलेन्स्कीलाई उचाले, ट्रम्पसँग चाहिँ वाद विवाद झगडै गराए र उनले त्यति मात्रै गरेन कि अमेरिकालाई चुनौती दिएर शान्ति वार्ताको पहल उनले आफ्नो हातमा लिए। जो सधैँभरि शान्ति वार्ताका विरोधमा बोलेका थिए तिनले शान्ति वार्ताको पहल अब हामीले लिने भनेर यिनीहरू चाहिँ कहिले पेरिसमा बैठक बस्ने, कहिले लन्डनमा बस्ने, कहिले ब्रसेल्समा बस्ने पनि गरे। र उनीहरू त्यो ट्रम्पले चाहिँ त्यो प्रस्ताव राख्नुभन्दा अगाडि राखेपछि पनि उनीहरू युद्धविरामको विरुद्धमा उभिए। युद्धविराम भनेको रुसको हात माथि पार्ने हो, सम्झौता भनेको रुसको हात माथि पार्ने हो। त्यसकारणले युरोपको सुरक्षाको निम्ति रुसले हार्नुपर्छ, रुसलाई हराउन युद्धकै बाटोमा जानुपर्छ। युद्धबाट बाहेक रुसलाई पराजित गरेर युरोप जोगाउने अर्को चाहिँ बाटो छैन। उनको निष्कर्ष त्यति थियो। तर यिनीहरूले बडो लाचारीपूर्वक युक्रेन र अमेरिका बीच भएको सहमतिलाई यिनले स्वागत गरे। सतर्कताको भाषामा अनिच्छापूर्वक, अरू त बोलेका छैनन्, फ्रान्सका राष्ट्रपति बोले, बेलायतका प्रधानमन्त्री बोले, बडो उदासीन भाषामा हामीलाई यसलाई चाहिँ हामी सकारात्मक रूपमा लिन्छौँ भनेर अनिश्चित प्रकारको स्वागत यिनीहरूले युरोपियनले गरेका छन्। एउटा दृश्य यसबाट पनि देखिन्छ, युरोपियनहरूका कुरा र गफ धेरै ठुला हुन्छन्, तर उनीसँग भित्र केही पनि छैन। उनीसँग आफ्नो शक्ति पनि छैन, सामर्थ्य पनि छैन। त्यति मात्र होइन, उनीसँग चाहिँ तपाईँको त्यो औकात, त्यो मेलमिलाप पनि छैन। जस्तो मैले यहाँहरूलाई केही दिन अगाडि एउटा भिडियोमा के भनेको थिएँ भन्छ भने, एक महिना युद्धविरामको निम्ति युक्रेन र रुसका बिचमा सहमति गराउने बेलायत र फ्रान्सका बिचमा सहमति भएको छ र त्यो अनुसार काम अगाडि बढेको छ। एउटा प्रस्ताव तयार पार्नु भनेर फ्रान्सका राष्ट्रपति बोले बाहिर, बेलायतले तुरन्तै खण्डन गर्यो, होइन यस्तो सहमति भएको छैन भन्यो। यसैबाट बुझिन्छ उनको एकता। बेलायतले छलफल नभइकन कुरा नउठिकन त फ्रान्सको राष्ट्रपति बोल्या त होइन, तर बेलायतले खण्डन किन गर्यो भन्छ भने बेलायत र फ्रान्स चाहिँ परम्परागत शत्रुहरू, उसलाई कहाँ डरायो बेलायत भन्छ भने ल म्याक्रोन पहिले बोलिदियो, हामी 30 दिने युद्धविराममा गृहकार्य गरिरहेको छौँ बोलिदियो, यो सबै जस त चाहिँ तपाईँको ल फ्रान्सले लैजाने भयो। होइन, म त त्यो जमानाको त्यत्रो साम्राज्य, म त फ्रान्सको वरिपरि कुद्नुपर्ने स्थिति आउँछ, उसले खण्डन गर्थ्यो। त्यति मात्रै भएन, फ्रान्ससँग कसरी टक्राइरहेछ बेलायत भन्ने कुराको अर्को एउटा उदाहरण यही चाहिँ तपाईँको 14-15 तारिकमा आछ मार्चमा। बेलायतको प्रधानमन्त्रीले के भने भन्छ भने फ्रान्सले एउटा प्रस्ताव बारम्बार राखिरहेछ, हामी युरोपको परमाणु छाता बन्न चाहन्छौँ। यसको मतलब हो अब अमेरिका युरोपबाट जान्छ, त्यो म्याक्रोनको चाहिँ अनुमान नगए पनि उनले आफूलाई सो गर्न त्यो भनिरहेका छन्। अमेरिका अब चाहिँ पन्छियो, आफ्नो सुरक्षाको जिम्मा अब युरोपले आफै लिनुपर्ने भयो। त्यसैले हामीसँग जति परमाणु बम छन्, लगभग 250 देखि 290 छन् भनिएको छ, यिनी परमाणु बमलाई युरोपका सबै देशमा हामी राख्न चाहन्छौँ र हामी परमाणु छाता बन्न चाहन्छौँ भनेर म्याक्रोनले बारम्बार प्रस्ताव राखे। यो तिनवटा बाल्टिक देश र पोल्यान्डले त्यसलाई समर्थन पनि गरे, अरू बोलेनन्। तर बेलायतका प्रधानमन्त्री अस्ति यसको विरुद्धमा बोले, यो बेलायतले स्वीकार गर्दैन, किन त्यो फ्रान्स र बेलायतको दुश्मनीबाट त्यो कुरो आइरहेछ हैन, यो स्वीकार्य हुँदैन। युरोपभित्र चाहिँ युरोपको कुनै देशको चाहिँ परमाणु हतियार युरोपका अरू देशहरूमा चाहिँ लगेर राख्ने कुरालाई बेलायतले समर्थन गर्दैन, हामी त्यसको विरुद्धमा छौँ। अब यसबाट नै यिनको एकता कस्तो हो, कस्तो खालको एकता हो भन्ने कुरो झल्किन्छ। खालि त्यो रुसलाई गाली गर्न र रुसप्रतिको ईर्ष्या, रुस विरुद्धको जो ईर्ष्या र कुण्ठा हो त्यो पोख्न मात्रै यिनीहरू एक ठाउँमा आउँछन्, नत्र यिनी कहिले पनि मिल्दैनन्। र इयुबाट त बेलायत निस्केकै देश हो, निस्किया मात्रै होइन कि युक्रेन जे युद्धकै बिचमा जो बोरिस जोन्सन चाहिँ पहिले प्रधानमन्त्री थिए, उनी किप गएर के भने, जेलेन्स्कीले राखेको प्रस्ताव, आऊ तिमी हामी मिलेर युरोपियन राष्ट्रमण्डल बनाऊ। त्यो इयुलाई काउन्टर दिएर उनको प्रस्ताव युरोपियन राष्ट्रमण्डल थियो। बेलायतले त्यसरी काम गरिरहेछ। अहिले पनि ब्रिटिसहरूको भित्री भूमिका युरोप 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 गरेर कराएर बाहिर कराएर त्यो युरोपियन युनियन सिद्ध्याइदिने भूमिका पनि ब्रिटिसहरू छन्। अब यिनीहरूले युक्रेन शान्ति वार्ता अब जति पनि चाहिँ हावादारी कुरा गरे पनि यिनीहरूबाट केही हुन सक्ने स्थिति छैन। त्यसैको नतिजा हो जेद्दाको अमेरिका र युक्रेनको सहमतिको समर्थन। अब यहाँ अर्को दोस्रो विशेषता मैले के देख्छु भन्छ भने, जस्तो यो जेद्दामा जे देख्यो नि, यो शान्ति युद्धविराम गर्ने भनी जो चाहिँ सहमति भयो युक्रेन र अमेरिकाको, अब यो सम्म आउँदा भित्र हेर्ने हो भने अमेरिका, रुस, युक्रेन र युरोपियनहरूको जति अभिव्यक्ति आएको छ नि, मलाई लाग्छ सबैको बाध्यात्मक अभिव्यक्ति हो, बाध्यात्मक होइन। किन सबैप्रति सशङ्कित देखिन्छन्, देख्छु मैले, कसैको कसैमाथि विश्वास छैन, एउटा खेलको रूपमा, दाउपेचको रूपमा। जस्तो अमेरिका त उनले ट्रम्पले भनेका थिए 24 घन्टाभित्र म टुङ्ग्याइदिन्छु भनेका थिए, त्यसपछि 100 दिन भए होइन। अब भन्दैछन् अब शान्ति वार्ता भएन, कुरो भएन भने यसको परिणाम सम्बन्धित पक्षले भोग्ने हो, यसको अब हामी त्यहाँबाट चाहिँ पछि हट्छौँ भन्ने खालको सन्देश ट्रम्पले दिन खोजिरहेका छन्। र अब त्यो युक्रेनमा शान्ति वार्ता गराउनु पर्छ भन्ने ट्रम्पको पछाडिको नियत अरू केही छैन। एउटा त रुस डरलाग्दो शक्ति भयो, लड्न सकिँदैन, अगाडि बढे पनि सकिँदैन। दोस्रो चाहिँ चीन र रुस मिले ठेक्न सकिन्न। अहिले रुसलाई केही कन्सेसन दिएर चीनबाट अलिकति टाढा राख्न सकियो भने चीनलाई निशाना बनाउन, घेर्न, एक्ल्याउन सकिन्छ बस। अनि उनले पुटिन पुटिन रुस रुस गरिरहेछन्, उसको पक्षमा चाहिँ सहानुभूति राखे जस्तो गरेर। अर्कोतिर मैले रुसको देख्छु, जस्तो जेद्दामा जुन सहमति भयो त्यो त अचाक्ली हो होइन। लडाइँ रुस र युक्रेनका बिचमा भइरहेछ, सहमति गर्छ चाहिँ तपाईँको आएर चाहिँ अमेरिका होइन। तिमी बिचमा आएको सहमति हामी मान्दैनौँ, हामीसँग सरोकारको मुद्दा होइन त भन्न सक्थ्यो रुसले, भनेन। हामी वार्ताकै पक्षमा छौँ भने बोले, त्यो पनि रुसी बाध्यता हो। किनभने बाध्यता के हो भन्छ भने त्यो दुनियाँका अगाडि वार्ताकै विरुद्धमा हामी छौँ भने उसले किन देखाउने होइन। सबै मान्छेले त त्यो गहिरोसँग त बुझ्दैन, फेरि जसलाई पीडा हुँदैन, जसले त्यो भोगेको हुँदैन, उसले त्यसको मर्म पनि आत्मसात गर्न सक्दैन, उसको चासोको कुरा पनि भएन। त्यसकारणले दुनियाँले त्यो वार्ता विरोधी हो भनी नमानोस्, त्यो चाहिँ भ्रम छ र यिनीहरू नपाउनु भनेर रुसले ठिक छ युद्धविरामको हामी पक्षमै छौँ भनेर बोलिरहेको देखिन्छ। अब युरोपियनहरूको मैले भनिसकेँ, जुन शक्तिहरू अस्ति चाहिँ तपाईँको जेलेन्स्कीको अमेरिका यात्रासम्म युद्धविरामको विरुद्धमा खुलेआम बोल्दै आएको थियो, हुनै सक्दैन भनेको थिए, उनीहरू पहिलो चरण त त्यो वार्तापछि, अमेरिकाको घटनापछि उनीहरू आफै शान्ति वार्ताको पहल गर्छौँ भनेर आए र उनको फासफुस भयो, उनको त्यो पहल कता गयो त्यसै हरायो।
अब अहिले चाहिँ जेद्दामा भएको सहमतिलाई हामी स्वागत गर्छौँ भने यो राम्रो छ, हाम्रो समर्थन छ भन्ने उनीहरू बोले। अब त्यसले पनि उनको बाध्यता मात्रै भन्ने कुरो देखाउँछ, उनको रुचि होइन बाध्यता। माने युक्रेन द्वन्द्व सबैको निम्ति बाध्यात्मक सहमतिको मुद्दा बन्यो। शान्तिवार्ता, युद्धविराम र शान्तिवार्ता अब सबै बाध्य छन्। अनि अन्तर्राष्ट्रिय भूराजनीतिभित्रको जो जटिलता हो र त्यसमा खेल्नुपर्ने जुन दाउपेचहरू हुन् त्यो कोणबाट हेर्दाखेरि कोही पनि चाहिँ नाइ भनेर आफ्नो वास्तविक चाहिँ अवस्थामा रहन सक्ने अवस्था देखिँदैन। यसले चाहिँ विश्वको भूराजनीति कति डरलाग्दो र जटिल, कति भयानक भएर गएको रहेछ भन्ने कुरा देखाउँछ। अर्को चाहिँ अहिले पनि पहिले जस्तो वासिङटन राष्ट्रपति भवनमा जेलेन्स्की र ट्रम्पको जे भयो, अहिले पनि युरोपियन युनियनहरूले आफू नदेखेर आफूले शान्ति वार्तालाई समर्थन गरेको स्वाङ पारेर अहिले पनि जेलेन्स्कीलाई यो भट्काउन अहिले पनि प्रयोग गरेको देखियो, यो जेद्दाको सहमतिपछि पनि। किन उनले वार्ता सुरु, अब अमेरिकनसँग एउटा छलफल भयो, उनी बाहिर आएर त्यो ट्विटरमा उनले अन्टसन्ट लेख्न थाले। ट्विटर टेलिग्राममा के लेख्न थाले भन्छ भने रुस चाहिँ सर्लक्कै फर्केर त्यो 2014 भन्दा अगाडिको ठाउँमा फर्किनुपर्छ, उनले त्यो लेख्न थाले होइन, हावादारी कुराहरू गर्न थाले उनले गर्न थाले। त्यसपछि त्यो मात्र होइन, क्षतिपूर्ति, युक्रेनको पुनर्निर्माण लगायत उनले चाहिँ त्यो बच्चाहरू अपहरण गरेको होइन, कुर्स्क युक्रेनले कब्जा गरिसकेको आदि इत्यादि कुराहरू उनले लगत्तै कुराहरू सुरु गरेका छन्। किन त्यो बिच्काउन खोजिरहेछन् उनी। अमेरिकाको डरले सहमति गरे, अनिच्छापूर्वक गरे, तर त्यसलाई कसरी भट्काउने र अब वार्तामा बस्ने बात पनि नबनोस् भन्ने खेलमा जेलेन्स्की त्यहाँबाट निस्किने बित्तिकै सुरु भएको छ। र पहिले जस्तो राष्ट्रपति भवनमा जुन भयो युरोपियनहरू उचालेर जेलेन्स्की त्यो रेल त्यो भूमिका खेल्न सुरु गरेका छन्। मलाई लाग्छ अब यो वार्तामा बस्ने बस्ने भन्ने दिन आउँदा नआउँदै अब चाहिँ टुङ्गियो, अब वार्ता सम्भव छैन भन्ने परिस्थिति आउन बिल्कुलै सम्भव छ। मैले वार्ता अब यो पहिलो कुरो त रुसीहरूको दृष्टिकोणको कारणले अब सबै मापदण्ड बनाउनु पर्यो, जस्तो रिग्रुपिङ कसरी हुन्न अथवा पुनर्सङ्गठन कसरी हुन्न, रिक्रुटमेन्ट कसरी हुन्न, भर्ती, अथवा चाहिँ घेरामा परेका चाहिँ युक्रेनी सेना कसरी चाहिँ खुरुक्क भाग्दैनन्, अनि युद्धविराम साँच्चै लागू भएको छ भने मोनिटर कसरी हुन्छ। पहिलो कुरो त यही नै ठुलो गृहकार्य गर्नुपर्ने छ, यही सहमति हुँदैन हैन। अब सहमति भइहाल्यो भने पनि वार्तामा अब त्यो अगाडि बढ्यो भने त्यो निष्कर्षमा जाने सम्भावना छैन। अब प्रश्न आउँछ, अब यो युद्धविरामको यो अमेरिकन जो चाहिँ मेहनत गरिरहेछन् नि, भएन भने हुन्छ क्या त? अब जे होस् युक्रेन लडाइँ चाहिँ अब छिनोफानोको दिशातिर गयो, निष्कर्ष यही हो। या त अमेरिका पछि हट्छ, या त अमेरिका रुससँग अब हामी पनि भिड्छौँ भन्ने ठाउँमा आउनुपर्छ, या सर्लक्क हात धुनुपर्छ, हामीले सकेनौँ तिमी जेसुकै गर, यो युरोपियन र रुसीहरूको मामिला हो, हामीलाई मतलब छैन। या त्यसरी हात झिक्नुपर्छ, या रुसका विरुद्ध आक्रामक बन्नुपर्छ। या अर्को सम्भावना के हो भन्छ भने जस्तो भित्र भाँड्न युरोपियनहरूले सारा भूमिका खेलिरहेछन्, नबोले पनि त्यो अमेरिकनले नबुझ्ने त्यो कुरा त भएन। युक्रेनीहरू जसरी प्रयोग भइरहेछन् त्यो त उनले त त्यो सङ्केत त बुझ्छन्। त यो भाँडियो भने अमेरिका र युरोपियन युनियनको लडाइँ चर्किन सक्छ। अब मैले बढी सम्भावना यही देख्छु। अमेरिका सर्लक्क म पन्छी अब जेसुकै गर पनि भन्दैन, रुससँग चाहिँ अब हामी पनि भिड्छौँ भन्ने ठाउँमा त ऊ जाने स्थिति मैले देख्दिनँ। गर्छ के त भन्दाखेरि हामीले कोसिस गऱ्यौँ भएन, युरोपियन युनियनले भाँड्यो, जेलेन्स्कीहरूले भाँडे र त्यो युरोपियनहरूसँग दूरी बढाउन अमेरिकालाई मैले आवश्यक कहाँ देख्छु भन्छ भने उनले सायद नियतपूर्वक त्यो दूरी बढाउन खोज्छन् भने म कहाँ देख्छु भन्छ भने युरोपका केही ठाउँहरू उनलाई चाहिएको छ, जस्तो ग्रिनल्यान्ड बारम्बार उनले कुरा गरिरहेका छन्। अब त्यही जेलेन्स्कीसँगै चाहिँ त्यो दुर्लभ पृथ्वी तत्त्वहरूको सम्झौताको कुरा छ। अब यहाँसम्म हात हाल्नुको निम्ति पनि एउटा दूरी बढाउने, द्वन्द्व बढाउने, बार्गेनिङ गर्ने, नभए सेनै पठाइदिने। ग्रिनल्यान्डमा त, ग्रिनल्यान्ड पनामामा त हामी चाहिँ अधिग्रहण गर्छौँ गर्छौँ, उनी फेरि पनि बोले पनामामा सेना पठाउँछौँ, ग्रिनल्यान्ड पनि लिन्छौँ लिन्छौँ। त्यही भएर डेनमार्कका सांसदहरू अमेरिकासँग लड्नुपर्छ, मिलिटरी युद्धै गर्नुपर्छ भन्ने बोलिरहेका छन्। त यो वातावरण बनाउनुको निम्ति मलाई लाग्छ यो चाहिँ भएन भने युरोपियनहरू भाँड्ने हुन नदिने उनको स्वार्थले। अब भाँडियो भने अमेरिकाले दूरी युरोपसँग बढाउने, किन युरोपभित्रका केही स्रोत साधनहरू आफ्नो कब्जामा लैजानुको निम्ति बढाएर, किन अमेरिकाले के थाहा छ भन्छ भने अमेरिकासँग चाहिँ आँखा सिधा पारेर कुरा गर्ने हैसियत चाहिँ कुनै युरोपियनको छैन। त्यसमा पनि खुराफाती भएर खेल्ने ब्रिटिस छ उसको हातमा। ब्रिटिस र अमेरिका यो ध्रुवीकरणमा ब्रिटिस र अमेरिकनहरू छुट्टिँदैनन्, अलग्गिँदैनन्, किन अहिले पनि त्यो देखा परिरहेछ। त्यसकारणले युरोपसँग चाहिँ तपाईँको अन्तर्विरोध चर्किने र द्वन्द्व बढ्ने सम्भावना बढी देखिन्छ। यो असफल भयो भने मलाई के पनि लाग्छ भन्छ भने आफ्ना शर्तहरू अनुसार अगाडि बढ्ने सम्भावना भएन भने रुसीहरूको भूमिका पनि यही हुन्छ। अमेरिका र युरोपको बिचमा अलिकति दूरी बढाइदिने, द्वन्द्व बढाइदिने। अब जे होस्, यो एक महिनाभित्र जो भनेका छन् नि, अब यो पटाक्षेप भयो भने आक्रमण युद्ध भयानक रूपमा यो चाहिँ चर्किन्छ, निकै माथिल्लो स्केलमा जान्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको सङ्केत रुसी डुमा जो संसद हो त्यहाँभित्र आएको छ, आवाज आएको छ। किन मान्छेहरू त बनी बनाऊ एउटा रणनीति योजना बनाएर कसैलाई बोल्न लगाउने हो। उनले भनेका छन् रुसले ओरेस्निक मिसाइल प्रयोग गर्नुपर्छ युक्रेनमा, अब उनले माग गरेका छन्। रुसले ओरेस्निक मिसाइल अब प्रयोग गर्न सक्छ, जसलाई रोक्ने कुनै प्रवृत्ति संसारमा छैन, कसैसँग छैन। र परमाणु बमको भन्दा पृथ्वीको जो बाहिरी पत्र हुन्छ त्यसकै हाराहारीमा तापक्रम भएको 5000 डिग्री सेन्टिग्रेडभन्दा बढी तापक्रमका साथ विस्फोट हुने हतियार हो ओरेस्निक। अब यो द्वन्द्वलाई अन्तिम टुङ्गो पुर्याउनुको निम्ति रुसले हमला बढाउँछ, हतियार, घातक हतियार प्रयोग गर्छ। त्यो यस कारणले पनि त्यो रुसको त्यो तयारी बुझ्छु मैले। यो अमेरिका के अरे चाहिँ तपाईँको फ्रेन्च र चाहिँ ब्रिटिसहरू जो गफ दिइरहेका छन् नि युक्रेनमा शान्ति सेना, शान्ति सेना अथवा रुससँग लड्ने सेना, भाडाका सेना जो कुरा गरिरहेका छन्, यिनलाई जवाब दिनुको निम्ति पनि अब रुसले त्यही स्तरमा त्यो हमलालाई बढाउनु पर्ने बाध्यता उनीहरूको अगाडि देखिन्छ। अब यो जटिलताका बिचमा जो शान्ति वार्ता, शान्ति वार्ता भन्ने चाहिँ आइरहेको छ, मैले त्यति सम्भव पनि देख्दैन। तर यसले एउटा अब त्यो युद्धलाई एउटा गुणात्मक रूपमा नयाँ मोडतिर लैजान्छ निश्चित छ। र युक्रेन युद्ध अब धेरै चाहिँ लम्बिन्न जस्तो मलाई लाग्छ। रुसीहरूले एउटा टुङ्गोमा पुग्ने हिसाबले नै रणनीति बनाउँछन् अब, किन भन्छ भने यो जटिल पनि हुँदै गयो, धेरै खालका शक्तिहरू पनि खेल्न थाल्यो अब त्यहाँ। जस्तो हुँदा हुँदा ऊ बेलायतले ब्रिटिस चाहिँ तपाईँको गोर्खा आर्मी, गोर्खा सेना चाहिँ युक्रेनमा लग्ने हिसाबले एउटा बटालियन, छुट्टै बटालियन बनाउँदैछ, बनाउने घोषणा गर्यो, उनी त्यो बाटोमा गए। त्यसकारण यो जटिलतालाई अगाडि बढ्न नदिन रुसीहरू पनि एउटा टुङ्गोमा अब पुग्छन् भन्ने मलाई लाग्छ। जे होस्, यो विध्वंस भए पनि जे भए पनि यसले एउटा निकास, अन्तिम टुङ्गो दियोस्। युरोप के हो, रुस के हो, अमेरिका के हो, अथवा कसको हैसियत के हो, हुनुपर्ने हो, यो दिशातिर एउटा निष्कर्षमा दुनियाँ जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्।